Brought to you by
Broadlink, connect your way to freedom.
Sona cement अब हाम्रै काँधमा छ, सुरक्षित नेपालको अभिभारा। जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
कार्यक्रम को भन्दा को कम, को कम।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम को भन्दा को कमको अर्को एउटा अध्यायमा यहाँलाई स्वागत गर्दछु। म नारायण पौडेल। यतिखेर हामी सुनसरीको इनरुवा बजार सुपर मार्केट अगाडि छौँ। यो अत्यन्त व्यस्त चोक हो। यो सुनसरीको क्षेत्र नम्बर 4 मा पर्दछ। विगतको निर्वाचनमा फोरम नेपालका मुगालाल महतो 19,945 मत ल्याएर विजयी भएको क्षेत्र हो। प्रमुख प्रतिस्पर्धीका रूपमा नेपाली कंग्रेस रहेको थियो सीताराम महतो। यो राजनीतिक रूपले अत्यन्त पेचिलो ठाउँ मानिन्छ। यो महत्त्वपूर्ण ठाउँमा कार्यक्रम गर्नका लागि हामी देशभर सहयात्रा गरिरहेका छौँ नेपाल जेसिससँग र स्थानीय स्तरमा हामीलाई आतिथ्यता प्रदान गरेको छ इनरुवा जेसिसले। हामीले प्रमुख प्रतिस्पर्धी र प्रतिस्पर्धी सबै दललाई यस कार्यक्रममा आमन्त्रणमा गरेका थियौँ। यतिखेर हामीसँग नेपाली कंग्रेसका सीताराम मेहता हुनुहुन्छ, त्यसैगरी फोरम लोकतान्त्रिकका अरविन्द मेहता र सद्भावना पार्टीका मैचन्द्र शाह। हामी अन्य उम्मेद्वार आएको खण्डमा बीचमा प्रवेश गराउनेछौँ। मैचन्द्र शाहजी, हामीले धेरै ठाउँमा भोज भतेर खुवाएर धेरै ठाउँमा विगतमा आफूले गरिदिएका सानसाना कामहरूको आधारमा मत मागेको पायौँ। तपाईँले चाहिँ के भनेर मत माग्नु भएको छ?
धन्यवाद। सर्वप्रथम म हिमालय टेलिभिजन र नेपाल जेसिसलाई हार्दिक धन्यवाद दिन चाहन्छु कि आज जनताको घर दैलो कार्यक्रममा हामीलाई समावेश गरेर यसरी बोल्ने अवसर दिनुभएकोमा पुनः धन्यवाद दिन चाहन्छु। र म मेरो विषयमा भन्दाखेरि म पहिले जेसिसको 1984देखि,
कृपया यो भूमिका नबान्दिनु होला, किनभने कार्यक्रमको समय अभाव छ। प्रश्न भनिदिनुहोस् कि तपाईँले के भनेर मत माग्दै हुनुहुन्छ, अथवा भोज खुवाउँदै हुनुहुन्छ, अथवा आफ्ना नजिककालाई मैले यो गरिदिएको थिएँ त्यो गरिदिएको थिएँ भन्नुभएको छ, अथवा के भन्नुभएको छ?
धन्यवाद, म भूमिका नबाँधिकन नै भन्छु। म कुनै नेता होइन, नेता थिइनँ पनि, म पूर्व कर्मचारी थिएँ र कर्मचारीबाट अवकाश भएपछि म अधिकृत ऱ्याङ्कमा काम गरिरहेको थिएँ कृषि विकास कार्यालयमा र त्यसबाट अवकाश पाएपछि जुन यो नेताहरूले एउटा जुन संविधान सभाको जुन विगतमा 4 वर्षसम्म समय बिताएको ऊ सहन नसकेर मैले एउटा राम्रो बाटो जनतामा जाओस्, राम्रो मेसेज म लिएर जान्छु भनेर ऊ हिम्मतका साथ म यहाँ उम्मेदवारी दिएको र मैले भोट माग्दा कहिले पनि भोज भतेर भन्ने त मलाई थाहै छैन, किन कर्मचारीबाट आएको मान्छे यो भोज भतेर के हो भन्ने मलाई त्यति थाहा पनि छैन। के के गर्नु,
कर्मचारीबाट आएको हुनाले गाँठ थाहा छ कि?
गाँठ त कहाँ पाउनु र कर्मचारीलाई त दुई छाक रोटी खान त मुस्किल पर्थ्यो भने गाँठ त कुरै आएन। त्यसैले भोज भतेरमा मेरो कुनै मतलब।
हस्, तपाईँले के भनेर माग्नु भएको छ त त्यसो भए?
मैले के भनेको छु भने यो संविधान सभाको चुनाव हो, संविधान बनाउने हो, यो भोज भतेर या बाटो घाटो निर्माण गर्ने काम होइन। हक अधिकारको कानुनको लागि यो संविधान सभाको चुनाव हो। संविधान सभामा यस्तो यस्तो हुन्छ, संविधानमा यो यो कुराहरू लेखिन्छ, धारा हुन्छ, उपधारा हुन्छ, उपदफाहरू हुन्छ भन्ने।
हस् हस्। अरविन्द मेहता हुनुहुन्छ फोरम लोकतान्त्रिकका तर्फबाट। तपाईँको पार्टी त भोज भतेरमा अलि अगाडि नै छ भन्ने सुनियो,
धन्यवाद हिमाल टेलिभिजनका सम्पूर्ण साथीहरूलाई। यो अफवाह मात्र हो। भोज भतेरमा फोरम लोकतान्त्रिक कहीँ पनि भोज भतेर गरिया छैन, गर्नेमा विश्वास पनि छैन।
तपाईँ के भनेर मत माग्दै हुनुहुन्छ?
मेरो मत माग्ने आधार हो, सम्पूर्ण आधार हो संविधान सभा। देशको मूल कानुन हामीले बनाउन गइराखेका छौँ। संविधान सभाका लागि तपाईँहरू मत दिनुहोस्, आफ्नो हक अधिकारलाई सुरक्षित गर्नुहोस् भनेर हामी मत मागिराखेका छौँ।
तर फोरम लोकतान्त्रिककै इतिहास हेर्ने हो भने फोरम नेपाल थियो कुनै बेला थियो, त्यसपछि तपाईँहरू विभाजित हुनुभयो, तर संविधानको धारा र उपधारामा तपाईँहरू विभाजित हुनु भएन, कुर्सीमा विभाजित हुनुभयो। तपाईँका नेतालाई कुर्सी चाहियो अनि मत के का लागि माग्दै हुनुहुन्छ, कुर्सीका लागि या संविधानका लागि?
हेर्नुहोस्, विभाजनको कुराहरू त आफ्नो ठाउँमा छ होला।
तर मैले यति बेला तपाईँलाई सोधिराखेको छु, थुप्रै सक्षम मतदाताहरू यहाँ हुनुहुन्छ बुझेको, तपाईँहरू कुन धारा संविधानको कुन कुरामा कुरा नमिल्दा विभाजित हुनुभएको थियो भनिदिनुहोस् त।
राज्य पुनर्संरचना कुरामा चाहिँ हाम्रो विमति भयो, त्यस कारणले
ए, पार्टीभित्र त्यो विभाजन भयो।
होइन, पार्टीभित्र त विभाजनका धेरै कुराहरू छ, विभिन्न कुराहरूले चाहिँ त्यसलाई छोएको छ। मात्र एउटा फोरम लोकतान्त्रिक मात्रै विभाजन भएको छैन। यसो हेर्दा सबै पार्टीहरू विभाजन भएको छ।
तपाईँले आफ्नो विभाजनलाई पुष्टि गर्न सक्नुहुन्न र अर्काको विभाजनलाई ल्याएर तर्कमा नराखिदिनुहोस्, कृपया तपाईँले भनिदिनुहोस्।
होइन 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 होइन, म त्यो गर्न पनि खोजिएको छैन। र विभाजनको कारणहरू होला, कुनै आन्तरिक कारणहरू, डिस्क्रिमिनेसन पार्टीभित्र पनि होला, जात जातिको कुरा पनि उठिया होला, त्यस आधारले विभाजन भएको हुनुपर्छ।
ए, भनेको प्रधानमन्त्री चयन हुने अघिल्लो दिन मात्रै त्यहाँ विभाजन आउँदो रहेछ विभेदका कारणले।
र विभेदका कारणले पनि हो र राजनीतिक एउटा सोचको कारणले पनि हो, दृष्टिकोणको कारणले पनि हो।
म तपाईँसँग एकैछिनमा आउँछु। नेपाली कङ्ग्रेसका सीताराम मेहता हुनुहुन्छ। तपाईँले विगतमा विभिन्न जिम्मेवारी पनि सम्हालिसक्नु भएको छ यस क्षेत्रमा। तर नेपाली कङ्ग्रेस कुनै बेला मधेसमा निकै प्रभावशाली पार्टी थियो। मधेसको पहिचान, मधेसको स्वाभिमान, यहाँका जनताको आवश्यकता र विकासको चाहनालाई तपाईँहरूले परिपूर्ति गरिदिनु भएन। त्यही भएर तपाईँका थुप्रै प्रतिस्पर्धी दलहरू अहिले हामीले साथमा देखेका छौँ।
धन्यवाद। सर्वप्रथम म हिमाल टेलिभिजन र नेपाल जेसिसका साथीहरूलाई धन्यवाद दिन चाहन्छु र जय नेपालले अभिवादन पनि गर्न चाहन्छु। जय नेपाल। विगतका कुरा के हो भने नेपाली काङ्ग्रेस एउटा लोकतान्त्रिक पद्धतिलाई आधार मानेर 7 सालदेखि नै नेपालमा नेपाली जनतालाई लोकतन्त्रप्रति उन्मुख गराउन सक्रिय भएर अगाडि बढेका छन्। त्यो नेपाली जनतालाई थाहा छ, इतिहासमा पनि थाहा छ। र आज विगत 63 वर्षदेखि गर्दै आएको सङ्घर्ष यो सङ्घीय संरचनामा आधारित बहुलवादमा आधारित नेपाली काङ्ग्रेसले चाहेको थियो। तर बीचमा 52मा जुन माओवादीको जनयुद्ध भयो, त्यसपछि 62-63 को आन्दोलन भयो र त्यसपछि मधेस आन्दोलनलाई पनि नेपाली काङ्ग्रेसले नै सम्बोधन गर्यो। आज यो मुलुकमा आजसम्मको इतिहासमा जे जति आन्दोलन भए लोकतन्त्रको बारेमा सबैलाई सम्बोधन गर्ने र नेतृत्व पनि नेपाली काङ्ग्रेसले नै गर्दै।
र आजसम्म नेपालको दुर्गति जति भयो त्यो पनि नेपाली काङ्ग्रेसकै उपज हो भन्छन् नि, किनभने नेपाली कङ्ग्रेस नै प्रमुख रूपमा सत्तामा रह्यो।
धन्यवाद। म यसमा के भन्छु भने 2017 सालको घटना लिनुहोस्, 15 सालमा आम निर्वाचन भयो, नेपाली काङ्ग्रेस दुई
त्यति टाढा नजाऊ, तपाईँलाई म 2048 सालकै भन्छु, पूर्ण बहुमत तपाईँहरूले पाउनुभयो, 56 सालमा तपाईँहरूले पूर्ण बहुमत पाउनुभयो, मधेसमा त उभार आयो, तर आखिरी पार्टीभित्रकै किचलोको कारणले गर्दा तपाईँले पूर्ण बहुमत थेक्न सक्नु भएन।
होइन, त्यसमा पनि त्यो छैन, त्यति सत्यता छैन। नेपाली काङ्ग्रेसलाई जहिले पनि दबाउन दरबार र अन्तर्राष्ट्रिय जगतबाट पनि देशी विदेशी षड्यन्त्रद्वारा पनि नेपाली काङ्ग्रेसले दबाउने प्रयास भयो, जो आज पनि कायम छ।
अब तपाईँ के भनेर मत माग्दै हुनुहुन्छ यहाँका मतदातासँग?
म के भनेर मत माग्दैछु भने नेपाली काङ्ग्रेसको एकदम घोषणापत्रमा अवधारणा क्लियर छ, बहुलवादमा आधारित सङ्घीय संरचना सहितको संविधान नेपाली काङ्ग्रेसको चाहना हो। शान्ति र संविधान, जबसम्म शान्ति कायम हुँदैन तबसम्म संविधान बन्न सक्दैन। त्यसकारण शान्तिलाई कायम गरेर संविधान बनाउने हो।
अब तपाईँको घोषणापत्रमा हेऱ्यो भने संख्या 7वटा भन्ने छ, कहाँ कतिवटा प्रदेश, कहाँ कस्तो प्रदेश भन्ने केही पनि छैन। प्रष्ट खाका यो घोषणापत्रमा देखाइदिनुहोस् त,
प्रश्न छ
कृपया यसमा देखाइदिनुहोस् न।
हाम्रो यहाँ प्रश्न लेखेका छ संविधानको 7वटा प्रदेश र त्यसलाई खुला राखेर अरू दलहरूलाई सहमति सहकार्य गरेर अरू दलहरूलाई पनि राखेर बढी से बढी 10वटा तपाईको प्रदेशहरूको निर्माण गर्न सकिन्छ भनेर हाम्रो प्रष्ट अवधारणा छ।
तर त्यस्तो छैन मेहताजी, यसमा 7वटा प्रदेश बनाउने भनेको छ।
यहाँ तपाईँ प्रदेशको संख्या र सीमाकन भनेर 7वटा लेखेका छ र हाम्रो छलफल बहसमा अरू दलहरूलाई पनि सहमतिमा ल्याएर प्रदेशहरूको निर्माण गर्ने, त्यसमा पहिचान, सहितको पहिचान सहितको सामर्थ्य र पहिचान सहितको प्रदेशहरू निर्माण गर्नेछ भन्ने प्रश्न छ।
आदरणीय दर्शकवृन्द, हामी को भन्दा को कममा छौँ, इनरुवामा छौँ। यतिखेर हामी नेपाल जेसी र हिमालय टेलिभिजनको सहयात्रामा तपाईँ आफ्ना उम्मेद्वारका साथमा हुनुहुन्छ। तपाईँ कसैलाई प्रश्न सोध्न चाहनुहुन्छ? कृपया छोटोमा राखिदिनु होला है।
म ब्रह्मदेव यादव। मेरो प्रश्न छ फोरम लोकतान्त्रिक बीच उहाँले अहिले भन्नुभयो कि जस्तै तपाईँले प्रश्न गर्दा यो पार्टी किन विभाजन भयो, तर उहाँ पार्टीको विभाजनको बारेमा जब उहाँलाई थाहा छैन भने यो संविधान सभाको कानुन बीच के छ, संविधानमा के लेखाउनु पर्ने कुरा उहाँलाई के थाहा अवगत छ भनेर कसरी अवगत गराउन सकिन्छ, जनतालाई कसरी यो बुझाउन सकिन्छ भनेर म क्वेसन।
मेहताजी, तपाईँलाई प्रश्न छ,
एकदम
उत्तर दिनुहोस्।
होइन, मलाई सम्पूर्ण कुरा थाहा छ। उहाँले जुन कुरा भन्नुभयो विभाजनका कारणहरू मैले स्पष्ट रूपमा राखेँ। नेतृत्व जुन थियो त्यो असक्षम भएर त्यो विभाजनको कारण हो।
ए, भनेपछि तपाईँ आफ्नै पृष्ठभूमि हेर्ने हो भने तपाईँ पञ्चायतको राजनीति गर्नुहुँदो रहेछ, त्यसपछि नेपाली कङ्ग्रेसको, त्यसपछि नेकपा एमालेको एउटा लिस्ट नै तयार हुँदो रहेछ। अहिले फोरम लोकतान्त्रिकमा आउनुभयो रहेछ। मधेसमा यस्तो भाषालाई दल बदलु भन्छन्, तपाईँलाई कसरी विश्वास गर्ने?
निश्चित रूपमा राजनीतिमा दल बदल हुँदैन। हाम्रो यो बहुदलीय व्यवस्था हो। बहुदलीय व्यवस्थाको अवधारणा अनुरूप एउटा दलले राम्रो काम गर्न सकेन भनेदेखि राजनीतिमा दल बदल हुन्छ। त्यसै कारणले हामी बहुदलीय व्यवस्था रोजिया हो।
ए, भनेको दल बदल्नेको पनि सीमा हुन्छ होला नि त।
निश्चित रूपमा सीमा हो, त्यही सीमाभित्र दल बदल भएको छ। अब अहिलेको अवस्था के हो? देशै अहिले संविधान सभामा गइराखेको छ। हरेक हिमालले पनि आफ्नो अधिकार खोजिया छ, पहाडले पनि आफ्नो अधिकार खोजिएछ, सो सन्दर्भमा जाँदा मधेसले पनि आफ्नो अधिकार खोजिया छ। यसमा दल बदलको कहीँ पनि सवाल छैन।
हस्, यतिखेर हामीसँग हुनुहुन्छ सद्भावना पार्टीका मैचन्द्र शाहजी। तपाईँको पार्टी पहिचानको पक्षमा आफूलाई अग्रदस्ता भन्न रुचाउँछ, तर पहिचानका यति धेरै मुद्दाहरू छन् मधेसमा, यति धेरै भाषाहरू छन्, भाषिकाहरू छन्, जात छन्, तर तपाईँको पार्टी भने हिन्दी भाषालाई प्राथमिकता दिने, यहाँको अरू भाषाहरूलाई ओझेलमा पार्ने काम गर्दो रहेछ।
धन्यवाद, तपाईँले बहुत मिठो प्रश्न गर्नुभयो। हाम्रो पार्टी एउटा याद राख्नुहोस्, हाम्रो पार्टी हिन्दी मात्रै भाषालाई अँगालेको छैन। अहिले जनकपुर अधिवेशनले हामीले अहिले हिम पहाडमा अहिले हाम्रो उम्मेदवारीहरू पनि परिरहेका छन्, तराईमा पनि छन्। 136वटा ठाउँबाट हामीले तराई र पहाड मिलाएर उम्मेदवारी गरेका छौँ र हामीले अहिलेको संविधान के हाम्रो विधानमा परिवर्तन ल्याइसकेका छौँ र हिन्दी मात्रै होइन, यहाँका सम्पूर्ण भाषाभाषीहरू सम्पूर्ण जातका आफ्ना आफ्ना जुन बाहुल्यवाद जहाँ जुन भाषाहरू छ त्यसलाई कायम गर्ने हाम्रो उद्देश्य छ, चाहे यानि कि कुनै हिन्दी मात्रैको अवधारणा छैन।
भनेपछि विगतको व्यवहार अथवा कतिपय मानिसहरूमा भएको दुर्व्यवहारप्रति तपाईँ आत्मआलोचित हुनुहुन्छ।
दुर्व्यवहार के भएर भयो भने तपाईँलाई म प्रश्न भनिदिउँ, जब 2047 सालमा प्रजातन्त्र प्राप्तिपछि जब गजेन्द्र नारायण सिंह एउटा मात्रै एक सिङ्गल व्यक्ति सद्भावना पार्टीबाट गएको थियो सदनमा र त्यति बेला उहाँले उठाउनु भएको थियो पहिचान सहितको संहिता र संहिता सहितको संविधान चाहिन्छ भनेर। त्यति बेला नै उहाँलाई आरोप लागेको थियो कि उहाँ देश विखण्डनकारी हो, उहाँ चाहिँ भारतीय दलाल हो भनेर अपमानित हुनुभएको थियो। तर आज त्यही कुरोलाई, त्यही सिद्धान्तलाई लिएर सबै पार्टीहरूले त्यही अवधारणाहरूलाई लिएर अगाडि बढिरहेको छ र कदापि सद्भावना पार्टीले यो कुरोलाई कुनै विखण्डनकारी या कुनै जात जाति भेषभूषामा आधारित गरेर मानेको छैन र नेपाल अधिराजमा 75 जिल्लामा हाम्रो पार्टीको कायम हुन्छ।
अब तपाईँको राजनीतिक पृष्ठभूमि हेर्दा तपाईँ नेपाली कङ्ग्रेसको कर्मचारीको एउटा नेता हुनुहुँदो रहेछ। फुत्त जब कर्मचारीबाट अवकाश पाउनुभयो, सद्भावनामा छिर्नुभयो, टिकट नपाएर हो?
होइन, कदापि होइन। म कर्मचारी थिएँ, म कर्मचारी युनियनको अध्यक्ष पनि भइसकेको मान्छे हुँ। तर मलाई के लाग्यो भने जुन नेपाली काङ्ग्रेसका अवधारणाहरू, जुन यो उनीहरूको के अरे विधानहरू जुन छन् त्यसमा जुन अनुसारको लेखिएको थियो त्यहाँ भएका कुराहरू नि सबै काङ्ग्रेसका ठिक छन्, तर उहाँहरूका जुन व्यक्तिवादी सोच विचारहरू छन् नि त्यही भएर दिक्क लाएर म त्यो भन्दा सबभन्दा पुरानो पार्टी सद्भावना जसले कि मधेसको लागि आवाज उठाइरहेको थियो त्यसमा प्रवेश गरेको हुँ।
के मन परेन? ए हस्, फोरम लोकतान्त्रिकको मत माग्ने आधार अहिले तपाईँ के देख्नुहुन्छ? समग्रमा तपाईँले आफ्नो त भन्नुभयो, तर समग्र पार्टीमा
समग्र पार्टी भन्दा पनि मेरो पार्टीको म कुरा उठाउँछु।
तपाईँको पार्टीको भनेको।
म मधेस एउटा प्रदेश, सक्षम प्रदेश बनाउन चाहेको छु।
अब तपाईँलाई म यहाँनिर रोक्न चाहे, मधेस एक प्रदेश बनाउनु भयो भने त्यो मधेस कञ्चनपुरदेखि झापासम्म हुन्छ, राजधानी कहाँ हुन्छ भनिदिनुहोस्।
मधेस एक प्रदेश मैले भनिया होइन, मधेस प्रदेश सक्षम प्रदेश बनाउन चाहेको छु।
ए,
देश नै अहिले चाहिँ
त्यो मधेसभित्र कुन कुन क्षेत्र पर्छ मलाई कृपया भनिदिनुहोस् त।
जनकपुरदेखि हाम्रो अहिले तपाईँको वीरगञ्जदेखि पूर्व चाहिँ हामी एउटा प्रदेश चाहेको छु, वीरगञ्जदेखि पश्चिम चाहिँ अर्को थोरवट प्रदेश चाहेको छु।
ए, मधेसमा दुई प्रदेश हुने भयो।
दुई प्रदेश जस्तो अहिले हाम्रो पार्टीको पनि अवधारणा हो, मेरो पनि अवधारणा।
हामीसँग हुनुहुन्छ सीताराम मेहता। तपाईँको पार्टी लामो समयसम्म राजनीतिको केन्द्रमा रह्यो, तर अहिले आउँदा पनि तपाईँहरू त्यही संसदीय व्यवस्थाको वकालत गरिराख्नु भएको छ, जहाँ चलखेल गर्न पाइन्छ, जहाँ बिक्री गर्न पाइन्छ, आफ्नै संसदहरूलाई थुनेर राख्न पाइन्छ र सरकार गठन र विघटन गर्न पाइन्छ।
हेर्नुहोस्, त्यसरी नेपाली काङ्ग्रेसको अवधारणा स्पष्ट छ। बहुलवादमा आधारित, सङ्घीयतामा आधारित, राज्यको पुनर्संरचना सहित बहुपहिचान सहित यो मुलुकमा बहुजातिक, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक भएको हुनाले बहुपहिचान सहितको सङ्घीयता नेपाली काङ्ग्रेसको अवधारणा हो। त्यसमा नेपाली काङ्ग्रेस प्रष्ट छ। हामीले कुनै पार्टीलाई आजसम्म गाली गर्ने गरेका छैनौँ। हामीले यो मुलुक तब बन्छ जब सहमति, सहकार्य र एकता भएर अगाडि बढ्यो भने अनि यो मुलुक अगाडि बढ्छ।
तर सहमति पनि अधिकार सहित होला, सहमति पनि पहिचान सहित होला। तपाईँ नेपाली काङ्ग्रेसमा लामो विरासत बोकेको व्यक्ति हुनुहुन्छ, तर मधेसका ठुल्ठुला नेताहरू जसलाई तपाईँ आदर सम्मान गर्नुहुन्थ्यो, ती सबै नेताहरू अहिले अर्को पार्टी र मधेस आन्दोलनको नारामा हुनुहुन्छ। तपाईँलाई पार्टीप्रति चित्त बुझेकै हो?
धन्यवाद, बडा राम्रो प्रश्न उठाउनु भयो। मलाई त बडा दुख पनि लाग्छ। विजय गजदार मधेस आन्दोलन हुँदा कहाँ थियो? विजय गजदारलाई सोधिदिनुहोस्। जयप्रकाश आनन्द मधेस आन्दोलन कहाँ थियो? मोहन ठाकुर मधेस आन्दोलनमा कहाँ थियो? इभेन यतिसम्म म भन्छु, यसै क्षेत्रका प्रत्याशीहरू फोरम नेपालका डाक्टर खालिद मधेस आन्दोलन हुँदा कहाँ थियो? यसै क्षेत्रका प्रत्याशी फोरम लोकतान्त्रिकका अरविन्द प्रसाद मेहता हिजो मधेस आन्दोलन हुँदा कहाँ थियो? यसै क्षेत्रका प्रत्याशी सद्भावना मधेस आन्दोलन हुँदा कहाँ थियो? यसै र म नेपाली काङ्ग्रेसका सभापति, तत्कालीन सभापति हुँदा नेपाली काङ्ग्रेसको चार तारे झन्डा लिएर मधेसको आन्दोलनलाई समर्थन गरेर नेतृत्व गरेको छु। यस क्षेत्रको सुनसरी जिल्लाको जनजनलाई थाहा छ। आज 48 सालदेखि 46 सालदेखि आजसम्मका मेरा प्रत्याशीहरू 10वटा पार्टीमा, 8-10वटा पार्टीमा बदलिसकेको छ। जो हिजो मधेस आन्दोलनमा थिएन, मधेस आन्दोलनको मर्म के थाहा? त्यसकारण आज
तपाईँ जहाँ हुनुहुन्छ, हिजो जहाँ हुनुहुन्थ्यो त्यहीँ हुनुहुन्छ। मुलुक पनि हामीले हेऱ्यौँ भने सरस्वती जहाँ थियो त्यहीँ थियो, त्यहीँ छ। कङ्ग्रेस सत्तामा धेरै पटक पुग्यो तर मुलुकलाई फेर्न सकेन।
मुलुक फेरिँदैछ। हेर्नुहोस्, हिजोको इतिहास हेर्नुहोस्, एमालेको 48 पछिको एमाले कस्तो उग्र थियो। आज बहुलवादलाई मान्ने भयो, लोकतान्त्रिक पद्धतिलाई मानेर आयो। त्यो नेपाली काङ्ग्रेसले गरेको। 12 वर्षको जनयुद्ध माओवादीले 52 सालमा हतियार उठायो, बहुदललाई मान्दिन, लोकतन्त्रलाई मान्दिन। आज माओवादीलाई हेर्नुहोस्, बहुलवादमा आधारित लोकतन्त्रलाई मान्ने नेपाली काङ्ग्रेसले 12 बुन्दे समझदारी गरेर आज बहुलवादमा आधारित, लोकतन्त्रमा आधारित भएर जनताको घर दैलोसम्म पुर्याउने काम नेपाली काङ्ग्रेसको नेतृत्वले गरेको छ।
तर मानिसहरूको पहिचानको मुद्दालाई काङ्ग्रेसले समेट्न सकेको छैन।
हामीले प्रष्ट रूपले यो विभिन्न जात जाति, धर्म, भाषा, संस्कृति भएको मुलुक भएको हुनाले हामीले बहुपहिचान सहितको संहिता हामीले मानेको छौँ।
तर खाकै प्रश्न भएन। तपाईँको पार्टीको तर्फबाट नरहरि आचार्यले प्रस्तुत गर्नु पर्यो व्यक्तिगत रूपमा। नेपाली कङ्ग्रेसले 5 वर्षसम्म केही गर्न सकेन, अहिले पनि गर्न सकेन।
होइन, के छ भने विचार लोकतन्त्रमा सबैको पर्सनल विचार पनि हुन्छ, पर्सनल विचार सबैले राख्न पाउनुपर्छ।
पार्टीको विचार भएन, व्यक्तिको मात्रै विचार भयो।
होइन, त्यो समग्र पार्टीको विचार हो। हाम्रो पार्टी केन्द्रीय कार्य समितिले प्रश्न पारिसकेको छ। त्यति मात्र होइन, म त के भन्छु भने अरू पार्टीलाई।
हस् हस्, तपाईँले आफ्नो कुरा राखिसक्नु भएको छ। अरविन्दजी, तपाईँमाथि प्रश्न आयो, तपाईँ मधेस आन्दोलन हुँदा कहाँ हुनुहुन्थ्यो?
मधेस आन्दोलनमा म थिएँ, होमिएको थिएँ, मधेस आन्दोलनमै थिएँ। सोध्नुहोस् यतिको मधेसवादी दलहरूलाई अरविन्द मेहता कहाँ थियो?
उहाँले भनिसक्नुभयो तपाईँ कहाँ हुनुहुन्थ्यो भनेर।
उहाँको भनाइ निराधार हो। उहाँलाई के छ भनेदेखि एउटा मञ्च चाहिएको छ, मञ्चमा भाषण गरिदिन पाए म ठुलो मान्छे हुन्छु भन्ने चाहिएको छ। अरविन्द मेहता मधेस आन्दोलनको सारा संयोजकको रूपमा थिए। मधेस आन्दोलनमा चाहिने सामग्रीहरू।
तर तपाईँले यत्रो माझलाई सरासर झुट बोल्दै हुनुहुन्छ नि, तपाईँको कुरा झुटो भयो।
हजुर, होइन, झुटो भएन, सत्य कुरा हो, सत्य कुरा हो यो।
ए
र जुन प्रक्रियाले तपाईँ यहाँ अहिले साँचो र झुटोको ठहर गर्नुहुन्छ त्यो प्रक्रिया नै गलत हो।
जनताको अगाडि बोल्नु भनेको झुटो।
जनता होइन, जनताको अगाडि होइन, यहाँ हामीले पनि थाहा हुनुपर्थ्यो, हामीले पनि आफ्नो किसिमले साथीहरूलाई चाहिँ यहाँ आमन्त्रण गर्थ्यौँ।
हस्, तपाईँ थाहै नभई त पक्कै आउनु भएन होला।
निश्चित रूपमा हिजो बेलुका मलाई फोन गर्नुभयो, र मैले भने पनि बिहानदेखि मेरो 7 बजेदेखि नै कार्यक्रम छ।
हस्, अब मैचन्द्र शाहजी, तपाईँ कहाँ हुनुहुन्थ्यो आन्दोलन हुँदा?
धन्यवाद। यो एकदम हाम्रो सीताराम मित्रले बहुत राम्रो क्वेसन उठाइदियो कि मलाई यति खुसी छु कि 2047 सालमा नै यो मधेसको के मुद्दा लिएर गजेन्द्र नैले मधेसको आन्दोलनको सुरुवात गरेको थियो।
तपाईँ व्यक्तिगत रूपमा कहाँ हुनुहुन्थ्यो? गजेन्द्रको बारेमा त सबैलाई थाहा छ।
म त त्यति बेला कर्मचारी थिएँ र रेड क्रसको झन्डा बोकेर मैले यहाँ आन्दोलन हुँदाखेरि प्रत्येक व्यक्तिलाई जुन पुलिस प्रशासनबाट दमन भइरहेको थियो त्यसलाई उठाउँदै ओसार्दै आफ्नो सेवा काम सुरु गरेको।
हस्, आदरणीय दर्शकवृन्द, हामी को भन्दा को कममा छौँ र हामी उम्मेद्वारका साथमा, मतदाताका साथमा छौँ। यतिखेर मतदाता प्रश्न गर्न जिज्ञासु भए जस्तो लागेको छ, कृपया
धन्यवाद। यसै यो म पनि एउटा केही व्यापार गर्दै आइरहेको थिएँ, तर यो 63-64 के आन्दोलन हेरेर जो शहीदहरू भयो कोही माथिबाट आएको छैन।
छोटकरीमा राखिदिनु होला।
52 शहीद मात्र होइन, ढेर साथीले शहीद हुनुभएको छ। त्यसले म आफ्नो व्यापार छोडेर और राजनीतिमा मैले अहिलेसम्म सिक्दैछु उठेर और देशमा यो युवा शक्तिहरूलाई हत्या गरेर एनी टाइम सत्ता और भत्ताको राजनीति।
तपाईँले प्रश्न गर्न चाहनुभयो कि विचार राख्न चाहनुभयो? प्रश्न गर्नुहोस्, कृपया प्रश्न राखिदिनुहोस्।
विचार यही छ कि म नेपाल सद्भावना पार्टी केन्द्रवादीबाट छोडेर 4 नम्बर क्षेत्रको उम्मेदवारी सद्भावना पार्टी मोचनजीलाई म समर्थन गरिदिएको छु। उहाँलाई हामीहरू अगाडि।
हस्, कोही प्रश्न गर्न चाहनुहुन्छ? कृपया नाम तोकेर गर्नुहोस् है प्रश्न, छोटकरीमा, एकदम छोटकरीमा।
धन्यवाद। म राजन मेहता, मेरो घर इनरुवा वार्ड नम्बर 1। म नेपाली काङ्ग्रेसको नेता सीताराम मेहताज्यूलाई प्रश्न गर्न चाहन्छु। नेताजी, यहाँ त मैदानमा त धेरै खेलाडी उम्मेद्वार छ। तपाईँलाई त सबैले पीडित, कंगाल, केही नभएको उम्मेद्वार भन्छ। अनि यी पैसावाला उम्मेद्वारहरू, यी गाडी घोडा यत्रो चहल पहलमा तपाईँ कसरी प्रतिस्पर्धा गर्न सक्नुहुन्छ?
अरू कोही प्रश्न गर्न चाहनुहुन्छ?
नमस्कार, मेरो नाम प्रितम सुवेदी। म यो प्रश्न अरविन्दज्यूलाई सोध्न चाहन्छु। उहाँ सबभन्दा पहिले नेपाली काङ्ग्रेसमा हुनुहुन्थ्यो, त्यसपछि पार्टी चेन्ज गरेर एमालेमा जानुभयो, फोरम नेपालमा, त्यसपछि गणतन्त्र, त्यसपछि उहाँले देश बदलो के अरे विकास गर्नुहुन्छ भने के आधार त?
तपाईँको प्रश्न के? यो त आइसकेको छ।
उहाँ आफै पार्टी चेन्ज गर्दै जाँदै हुनुहुन्छ त उहाँले विकास गर्नुहुन्छ भन्ने आदर्श के?
यहाँ अर्को कोही दर्शक माग गर्दै हुनुहुन्छ?
मेरो नाम मिथिलेश मण्डल, घर डुम्रा 2। म खास गरी नेपाली काङ्ग्रेसको उम्मेदवार सीताराम मेहतालाई प्रश्न गर्न चाहन्छु। नेपाली काङ्ग्रेस 2007 सालदेखि नेपालमा राज्य सत्ता ऊ गर्दै आइरहेको छ भने मधेसको लागि के सोचेको छ त अहिलेसम्म नेपाली काङ्ग्रेसले?
हस्, आफ्नो प्रश्न टिपिराख्नु होला है।
मेरो नाम सरोज मिश्रा हो। म के भन्न चाहन्छु भन्दाखेरि यो संविधान सभा जुन चुनाव हुन गइरहेछ, संविधान सभाको नौटङ्गी गरिरहेछन् राजनीतिक दलहरू, खास गरेर नेपाली काङ्ग्रेस, एमाले र माओवादी। तिनीहरूले नौटङ्गी गरेका हुन् कि उनीहरूले जनतालाई संविधान दिनै खोजेको हो। 2007 सालमा क्रान्ति भयो, 2013 सालसम्म मधेसको जनताहरू काठमाडौँ पस्नको लागि भिसा लिनु परेको अवस्था छ।
2040 सालमा मधेसी जनतालाई हर्कबहादुर गुरुङले भारतीय हो भनेर भनेको अवस्था छ भने यो गत सालको संविधान सभामा तपाईहरुले हेर्नुभयो 2000 मधेसी जनतालाई शाही सेनामा पस्न नदिएको अवस्था छ। यस्तो अवस्थामा पनि आज यी उम्मेदवारहरू मधेसको जनतासँग के अपेक्षा लिएर मत माग्न आएका छन्? मधेसी जनताको सम्बन्धमा स्पष्ट दृष्टिकोण हुनु पर्यो। सबभन्दा पहिले नेपाली कंग्रेसको धारणा आउनु पर्यो, एमालेको धारणा आउनु पर्यो, तपाईलाई यो के भन्छ माओवादीको धारणा आउनु पर्यो। संविधान बनाउँदाखेरि यहाँ सुन्नुहोस् न,
हस् हस्, तपाईँको धारणा आउनु पर्यो भन्ने कुरा रह्यो।
मेरो प्रश्न फोरम लोकतान्त्रिकका उम्मेदवार अरविन्द मेहतासँग छ। म फोरम लोकतान्त्रिकको नेतालाई भन्न चाहन्छु, तपाईँभन्दा वयस्क युवा उम्मेदवार तपाईँको पार्टीमा भेटिन र तपाईँ आउनुभयो।
हस्, कृपया आफ्नो प्रश्न सम्झेर उत्तर गरिदिनुहोस् है।
म हेर्नुहोस्, राजन मेहतालाई धन्यवाद दिन चाहन्छु। उहाँले जुन प्रश्न मलाई सोध्नुभयो, तपाईँ पीडित, कमजोर, कंगाल, आर्थिक रूपमा कंगाल, म न राजनीतिमा पीडित छु न म आर्थिकमा कमजोर छु। यो सुनसरीवासी र त्यसमा पनि 4 नम्बर क्षेत्रका जनता आज मलाई भोट मात्र होइन, नोट पनि चन्दा दिँदैछ, एक एक रुपियाँ।
भनेपछि तपाईँले चाहनुभयो भने यहाँ ठुलै भोज परेर अन्तिम अन्तिममा हुन सक्छ।
मेरो भोज गर्दैन, मेरो लागि जनता नै भोज गर्ने अवसरमा छ। पैसा
अब मधेसको पहिचानको बारेमा तपाईँहरूले ढिला बोल्नुभयो, उहाँले त भारतीय भनेर आरोप लगाएको कुरा पनि गर्नुभयो।
ओ धन्यवाद, बडा राम्रो प्रश्न सरोजजीले उठाउनु भयो। नेपाली काङ्ग्रेसको विधानमा स्पष्ट छ, नेपाली कुनै पनि पार्टीमा विधानमा स्पष्ट छैन। आदिवासी, जनजाति, दलित, मधेसी, महिला, अल्पसंख्यक, मुसलमान सबैको नेपाली काङ्ग्रेसको विधानमा, केन्द्रीय संरचनामा, महासमिति, महाधिवेशनमा यी सबै वर्गको प्रतिनिधित्व छ। तपाईँ विधान पल्टाएर हेर्नुहोस् र केन्द्रीय कार्य समितिमा पनि बनोट गर्दा, छनौट गर्दा आदिवासी, जनजाति, दलित, मधेसी, महिला र अल्पसंख्यक सबैलाई
सबैलाई समावेश गर्ने नीति छ। हस्, तपाईँप्रति थुप्रै प्रश्न आए, तपाईँ त्यसको जवाफ दिनुहोस् कृपया।
नम्बर 1 मा त भाइले मलाई काङ्ग्रेस छोड्नुभयो, एमालेमा जानुभयो, एमाले छोड्नुभयो, फोरममा जानुभयो, फोरम छोडेर लोकतान्त्रिक फोरममा आउनुभयो। त एउटा कुरा म प्रतिप्रश्न गर्न चाहन्छु, म काङ्ग्रेसमा हुँदा पनि अत्याधिक मतले विजय गरेको मान्छे हो। एमालेमा प्रवेश गर्दा पनि अत्याधिक सभापतिमा मैले चाहिँ एमालेको टिकटबाट मैले चुनाव लडेको हो, अत्याधिक मत पाएँ। र के आधारले मत पाएँ उहाँहरूले सोच्नुपर्ने कुरा हो। र अहिले फोरम लोकतान्त्रिकमा मैले सभासदको उम्मेदवार भएको छु। निश्चित रूपमा मलाई विश्वास छ, मैले चाहिँ यदि यो क्षेत्रको यो जनताको राम्रो काम गरेको छु भनेदेखि म अत्याधिक मतले फेरि पनि विजय हुन्छु।
हस्, मैचन्द्रजी, तपाईँ जितिहाल्नुभयो भने यो क्षेत्रका लागि तपाईँले गर्नुहुन्छ के?
सर्वप्रथम म यहाँ जुन अहिलेको चुनाव जुन भइरहेछ नि, यो संविधान सभाको चुनाव सधैँ हुने होइन, कुनै पनि मुलुकमा एकपल्ट मात्रै हुने हो। र यो संविधान लेख्ने काममा मैले यहाँ जिते भने सर्वप्रथम यदि यहाँका जनताका हक अधिकार दिएन भने म संविधान सभाको ढोकामा आफ्नो आत्मदाह गर्न पनि तयार छु।
त्यो अधिकार भनेको कस्तो अधिकार हो?
त्यो भनेको अधिकार जनताले जुन अहिले संहिताको सवाल उठाइरहेछ, संहिताको मागहरू उठाइरहेको छ, संहितामा हुनुपर्ने सबै जात जाति धर्महरूको जुन कुराहरू आइरहेको छ त्यो सबै समेटेको हुनुपर्दछ।
हस्, तपाईँ जितिहाल्नुभयो भने यो क्षेत्रको लागि के गर्नुहुन्छ?
म त निश्चित रूपमा सारा मेरो ध्यान केन्द्रित हुन्छ संविधान बनाउनेमा केन्द्रित हुन्छ। म आत्मदाह गर्दिनँ, आत्मदाह गरेर संविधान पनि बन्दैन। त्यसैले संविधान बनाउने हरेक नीतिलाई म अवलम्बन गर्छु। यो देशलाई चाहिँ निश्चित रूपमा संविधान
अथवा आफ्ना नेता जस्तै कुर्सी पाउनका लागि जे पनि गर्छु?
निश्चित रूपमा कुर्सी त मेरो लागि केही कुरै होइन, पर्सनल म कुर्सीको लागि मैले चुनाव लडिया पनि।
हस्, सीतारामजी, तपाईँ जितिहाल्नुभयो भने यो क्षेत्रको लागि के गर्नुहुन्छ?
यो क्षेत्रको लागि म पहिले त संविधान सभामा यो क्षेत्रको आवाजलाई स्पष्ट रूपले राख्छु। त्यसपछि यो क्षेत्रको विकास पनि संविधान र शान्तिसँग जोडिएको छ। त्यसकारण यो क्षेत्रको इनर्वादेखि कप्तानगञ्जसम्मको पिच बाटो, सुनसरी सिँचाइ योजना, किनभने सुनसरी जिल्ला कृषिमा आधारित जिल्ला भएको हुनाले 2015 सालमा बीपी कोइरालाले बनाएको सिँचाइ योजना सुनसरी बाँधलाई फेरि म उत्थान गरेर पहिलो मेरो काम हुनेछ। यो क्षेत्रको जनतालाई खुसियाली बनाउन, आर्थिक सम्पन्नतामा ल्याउनको लागि सुनसरी सिँचाइ योजनालाई आधार बनाएर म अगाडि बढाउँछु। त्यसपछि कृषि सडक सदरमुकाम सुनसरीबाट इनरवादेखि विराटनगर, मोरङको सदरमुकाम विराटनगरसँग कृषि सडक, कृषिमा आधारित रहेको सडक पिचिङ गराउनेछु। त्यसपछि हरनगरा विराटनगरको पिच र देवानगढ ठुलो योजना छ,
तपाईसँग थुप्रै योजनाहरू छन् विकासका। अब जाँदा जाँदै तपाईँलाई मैले यो प्रश्न गर्न चाहेँ कि विगतको संविधान सभा निर्वाचनभन्दा अगाडि एउटा प्रावधान थियो सहमतिका आधारमा सरकार सञ्चालन गर्ने, तर कंग्रेसको जब नतिजा कम आयो उसले बहुमतीय सरकारको व्यवस्था पनि संविधानमा राख्न अड्डी लियो र त्यो व्यवस्था कायम भयो। त्यसपछि नेपालमा अस्थिरता सुरु भयो भनेर मान्छेहरूले भन्छन्। तपाईँ पनि अस्थिरताको एउटा खेलाडी हुने हो?
त्यो गलत हो। नेपाली काङ्ग्रेसले जहिले पनि आफ्नो अवधारणामा सहमति, सहकार्य, एकता भनेको नेपाली काङ्ग्रेसका शिखर पुरुष स्वर्गीय गिरिजा प्रसाद कोइरालाले ल्याएको अवधारणा हो। त्यसैमा आधारित भएर आज पनि नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू त्यसैमा अडिग भएर शान्ति र सहमति, सहकार्य, शान्ति र संविधान, यही पाँचवटा कुरालाई आधार मानेर हामी अगाडि बढिरहेका छौँ र सहमति हुन्छ। आज राजनीतिमा हेर्नुहोस्, माओवादी जस्ता सद्भाव यो फोरम नेपाल लगायत आज सम्पूर्ण पार्टीहरूलाई सहमति कायम गरेर तपाईँको संविधान सभा 64को संविधान सभा चुनावलाई
तर चुनाव त गराउनु भयो, चुनावपछि फेरि बहुमती खेल्न जानुभयो किनभने सानो आकार भएको थियो।
हो। यो यहाँ अहंकारमा प्रचण्डजी आउनुभयो, अहंकारमा जब ठुलो पार्टी उहाँ बन्नुभयो त्यसपछि उहाँ अहंकारमा आउनुभयो र के गर्नुभयो भने कहिले कटुवाल प्रकरण गर्नुभयो, कहिले
त्यो त पछिको कुरा, मैले संविधान सभाको निर्वाचन लगत्तैको कुरा गरिरहेको छु।
हो सहमति। हामीले त्यतिखेर पनि राष्ट्रपतिको निर्वाचनदेखि लिएरै तपाईँको प्रधानमन्त्रीको निर्वाचनसम्म हामीले भन्यौँ सहमतिमा जाउँ, तर उहाँहरूले कुरा एउटा गर्ने, काम कारबाही अर्कोतिर गर्ने। कम्युनिस्टहरूको अवधारणा नै त्यही हुन्छ, बोल्ने केही खाने, जसरी हात्तीको दुईटा दाँत हुन्छ, खाने दाँत र पचाउने दाँत एउटा, देखाउने दाँत अर्को। कम्युनिस्टहरूले त्यही कुरोले गर्दाखेरि सहमति राजनीति टुटेर गयो।
हस् हस् आदरणीय दर्शकवृन्द, हामी सुनसरीको इनरुवामा छौँ। यो क्षेत्र राजनीतिक हिसाबले अत्यन्त प्रतिस्पर्धी क्षेत्र मानिएको छ। यहाँ उम्मेद्वारहरू वास्तवमै को भन्दा को कम रहेको हामीले बुझेका छौँ। सबै उम्मेद्वारहरूलाई हामी विजयको अग्रिम शुभकामना र बधाई दिन सक्छौँ, तर विजय बनाउने यो आम मतदाताले हो। मङ्सिर 4 को निर्वाचनलाई सफल बनाउने र उम्मेद्वारलाई विजयी बनाउने तपाईँको भूमिका छ। कृपया मतदान गरिदिनु होला। हामीले ठाउँ ठाउँमा सुनेका छौँ भोज भतेर भइराखेको छ, ठाउँ ठाउँमा सुनेका छौँ विभिन्न आश्वासनका पोकाहरू खोलिँदैछ। कृपया भविष्य निर्धारण गर्ने संविधान सभाको निर्वाचनलाई संविधानको खाकामा आधारित मतदान गर्नुहोला। हामी यही आग्रहका साथ आजको अध्यायबाट बिदा चाहन्छौँ। नमस्ते।
कार्यक्रम को भन्दा को कम।
Brought to you by
Broadlink, connect your way to freedom.
Sona cement अब हाम्रै काँधमा छ, सुरक्षित नेपालको अभिभारा। जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।